मम्मी बौद्धधाम स्कुल पढेको।
काकरभिट्टामा बस्नुभएको?
हजुर, मेरो मम्मी बौद्धधाम स्कुल पढेको कालबिरेमा, पसल फाटकमा।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि मेरो फादर आर्मीमा हुनुहुन्थ्यो। आर्मी भएपछि उनीहरू इन्डिया आउनुभयो।
हजुर।
त्यहाँदेखि हामी कहिले पनि त्यहाँ बस्नु गएनौँ, छुट्टीमा जान्थ्यौँ हामी घर, हजुरआमा, हजुरबा, चाचा, काका काकाहरूले भेट्नु लागि।
हजुर। हजुर।
तर कहिले पनि हामी बस्नु गएनौँ। हाम्रो रुट्स चाहिँ नेपालबाट हो, तर अब फादर इन्डियामा हुनुहुन्थ्यो, म इन्डिया खेल्छु, त्यहाँदेखि हामी इन्डिया छोड्यौँ।
हजुर। कस्तो लाग्छ मतलब नेपाली मूलको या नेपालमा कहिलेकाहीँ यस्तो लाग्थ्यो एकचोटि तपाईँले पढ्दाखेरि नेपालमा पनि नेपालबाट खेल्छु भन्ने एउटा स्टेटमेन्ट दिनुभएको थियो नि?
होइन, त्यो नेपाल जानु पुरा मन लाग्छ, नेपाली मान्छेहरूलाई भेट्नु पुरा मन लाग्छ, किनभने हाम्रो रुट्स नेपालबाटै हो।
हजुर। हजुर।
जब पनि चान्स पाउँछु म पक्का जान्छु नेपाल मान्छेहरूलाई भेट्नु, आफ्नो आफन्तलाई भेट्नु, तर बेसी टाइम पाउँदिनँ, त्यसलाई यहीँ बस्नुपर्छ।
हजुर।
मेरो बाबा र आमा पुरा कोसिस गर्नुहुन्छ बाहिर अब नेपाल जानुको लागि।
हजुर। अहिले नेपालमा घर चाहिँ कहाँ छ, एक्चुअल घर चाहिँ?
अहिले घर एउटा झापामा छ, त्यहाँ हजुरआमा बस्नुहुन्छ, अन्त फेरि काँक्रेभित्रमा छ, अन्त फेरि एउटा छ पसल फाटकमा बोर्डरमा।
हजुर। हजुर। पहिला हजुरको आमा पनि नेपालको नेसनल टिमबाट खेल्नुभएको हो?
हजुर, मेरो आमा र मेरो आमाको ट्विन सिस्टर दुईजनै नेपाल टिमबाट खेल्नुभएको।
सिस्टर्सहरू। जस्तै नेपाली टिम यहाँलाई कस्तो लाग्यो योपल्ट?
धेरै राम्रो लाग्यो। I think पुरा राम्रो टिम थियो, राम्रो कोच थियो, राम्रै खेल्यो। जस्ट हार्ड लक कि तिनीहरू नेपाल टिम सेमी फाइनलमा जित्न सकेन, पुरा चान्सहरू पायो।
हजुर।
I just want wish them all the luck, अगाडि गएर राम्रो खेल्नु।
हजुर, नेपाली जनताहरूलाई के भन्नुहुन्छ? जस्तै अब नेपाल सुनिल छेत्री भने यति धेरै मान गर्नुहुन्छ होइन नेपाली जनताहरूलाई?
सबैजनालाई भन्न चाहन्छु द्याट म रुट्सबाट नेपाली हो, म सबैलाई पुरा पुरा माया गर्छु। जब पनि चान्स पाउँछु म जरुर आउँछु नेपाल।
हजुर। तपाईँ नेपाली हो?
हजुर।
नेपाली हुनुहुन्छ, गर्व गर्नुहुन्छ।
हजुर, हजुर, पक्का 100%
ल, अब मार्चमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ काठमाडौँमा।
पक्का पक्का पक्का। I'm sure म इन्जरी फ्री भयो भने म जरुर आउँछु नेपाल।
हस् त, गोलनेपाल.कमको तर्फबाट यहाँलाई शुभकामना।
Thank you so much.